यो अर्को सडक पेटीमा यो धेरै अगाडिदेखि चाहिँ त्यो फुलको छेउको अगाडिपट्टि राखेको त्यो चाहिँ बोरा धेरै अगाडि। अब यहाँ फोहोर सङ्कलकहरू आउनु भएको छ, यहाँ मलाई होइन, अब यो दायित्व कसको भन्ने क्वेसन पनि हो मेरो चाहिँ। किनभनेदेखि चाहिँ हामी घरका धेरै जसो नागरिकले उहाँहरूलाई पैसा तिर्छौँ, तर सार्वजनिक ठाउँमा कहीँ कहीँ उठाएर राखेका विषयवस्तु लाने उहाँहरूको चाहिँ दायित्व होइन भन्ने खालमा उहाँहरू हुनुहुन्छ। यो वास्तवमा दायित्व चाहिँ कसको त? अब राख्नुहुन्थ्यो कि हुन्थ्यो एउटा विषय रह्यो, तर राखिसकेपछि त्यति चाहिँ एउटा लगिदिँदाखेरि चाहिँ अपराधै हुने खालको विषय होइन। त्यस कारण आज उहाँहरू चाहिँ अलिकति आउनुभयो भने गर्नु पर्ला भन्ने हिसाबले यो राख्न खोजेको थियो। त्यसको यो पनि अब यही नै स्थिति देखिन्छ। अब यो जुन रहेको छ, अब यसमा अलिकति नगरपालिकाले ध्यान दिनुपर्ने एउटा विषयवस्तु छ। यो क्रस गर्नको लागि बनाइएको विषयवस्तु हो, तर यसले हामी स्वयंलाई यसलाई एकछिन फोटो आउनु चाहिँ यतै फर्काउनु त, त्यसलाई सफाइ गर्न सक्यो सकेन भने चाहिँ यो चाहिँ सफाइको लागि चाहिँ बाधक बनेको छ र यसले चाहिँ ब्लक गर्ने गरेको छ, जसले गर्दा चाहिँ सडकको स्तर जुन खालको क्वालिटी छ त्यो क्वालिटीलाई यसले घटाउने र चाँडो सडक चाहिँ बिग्रिने ठाउँमा चाहिँ पुर्याउने खालको चाहिँ यो खालको संरचना अब हामीले बनाउने कि नबनाउने हाम्रा ठाउँमा, यो पनि हामीले सोच्नुपर्ने ठाउँको विषयवस्तु हो। त्यो सबैले हामी नागरिकले पनि सोच्नुपर्ने ठाउँ भयो र राज्यका निकायहरूले पनि सोच्नुपर्छ भन्ने खालको विषय मैले उठाउन चाहेको। अब यो साइड भनेपछि यो त ब्लक भइसक्यो, अब त्यहाँ त पानी पनि पास हुँदैन त्यहाँ। त्यसपछि पानी कहाँ जान्छ त? सडकमा जाने खालको स्थिति बन्छ। अब यो बिरुवा चाहिँ नगरपालिकाले विभिन्न संस्थाहरूको सहयोगमा बिरुवा हामीले रोप्यौँ, तर त्यो बिरुवा रोपेका भित्रका ठाउँ चाहिँ के भयो भने हाम्रा चाहिँ फोहोर राख्ने कन्टेनर जस्तो भनेर बस्ने खालको स्थिति बनाएको छ। यो पनि अवस्था त्यही खालको अवस्था रहेको छ।
कति नम्बर वडाको हो उहाँले हेरिराख्नु।
त्यो चाहिँ होइन, त्यो चाहिँ देखाइएन, त्यो नदेखाउ भन्ने लाग्यो।
सबैलाई थाहा भइहाल्छ नि त्यो देखाएको कहाँ छेउमा भनेर।
कतिपय ठाउँ त बुझिन्छ पनि होइन, त्यो इन्डिभिजुअल कुनै एउटा प्रपर कसैलाई देखाउने चाहना हुँदैन।
नष्ट छ।
यी सबै कुरा हामी सबैका साझा समस्या हो, यसलाई समाधान गरौँ भन्ने मात्र मेरो मनमा आयो। अब यो अथवा ट्याक्कै भन्यो मेरो घरभन्दा मुनितिर गयो यो ठ्याक्कै हो, यो माछा
मानिएको गाडी पो देखिएछ नि।
होइन, त्यसले गर्दा मानिसलाई खिच्न लागेको फोटो भयो त्यतिसम्म आइहालेन।
अगाडि गाडी मानिएको जस्तो लाग्यो मलाई।
त्यसले गर्दाखेरि अब यो छ, अब उसले व्यवसाय गर्न पाइयो, तर त्यो व्यवसाय चाहिँ त्यहाँ राख्ने कि नराख्ने, अब कुन कुन व्यवसाय सडकमा दिने नदिने आफ्नै नगरपालिकाको एउटा खालको खाका फर्मुलाको विषयमा आउँदै पनि छ, त्यो बिचमा आउला। तर यही चिज चाहिँ अब लाई हामीले कति हदसम्म व्यवसायीलाई कति सचेत गराउने भन्ने कुरोसँग जोडेको विषयवस्तु हो। अब यो पनि अब अघि नै व्याख्या गरेँ होइन। अब यो हामीले राखेको सडकको अर्को सौन्दर्यता हो। अब टायर चाहिँ लगेर बिरुवा हुन त त्यो बिरुवालाई सहजता त कति त्यसले दियो दिएन आफ्नो ठाउँमा छ, तर त्यसले चाहिँ हामीले चाहेका कुरा यसबाट फुलफिल हुन्छ कि हुँदैन, यसले के गर्छ होइन।
त्यो टायर झिकेको कसरी?
अब यो चाहिँ होइन, यो चाहिँ मोटरसाइकल बनाइन्छ, पङ्चर भइसक्यो यहाँ बनाइन्छ भन्ने उसको बोर्ड हो वास्तवमा, त्यो उसले गरेको आफ्नो विज्ञापन हो
सानो।
सानो छैन नि अब झिक्ने।
होइन। अब यो अलिक सडकमा फोहोर अलिक बेसी देखिएको एउटा कारण चाहिँ छ। यो फोटो खिच्दाखेरि कस्तो भने ठ्याक्कै तिहारको अगाडि बिचमा चाहिँ फोहोर मैला चाहिँ सङ्कलन गर्ने खालको स्थिति बनेन, अनि त्यसको लगत्तै खिचेका फोटोका सडकमा अलिक बेसी फोहोर देखेको छ, नियमित नभएको कारणले देखेको।
नियमित नभएको कारणले पनि त्यसले ल्याएर राख्छ।
त्यो चाहिँ दसैँ तिहारको बिदाको कारणले पनि अलिकति सडकमा फोहोर बेसी एउटा त्यो कारणले पनि देखेको छ। यो वरिपरि चाहिँ फोहोर सङ्कलन गरेर राखिदिएको रहेछ भन्ने जस्तो मान्छे बुझेको छ, त्यहीँ ल्याएर चाहिँ फोहोर राखेको, तर वास्तवमा त्यो बाहिर फोहोर नफ्याँको, त्यहाँभित्र हाल भन्नको लागि चाहिँ अब ओडाले त्यो पहल गरेर त्यहाँ राख्यो। तर यहाँ अहिले हामी हेर्दै गयो भने के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँभित्र हालिदिने हाल्नु त हालेका छन्, समय समयमा त्यो उठाउने कुरो पनि आफ्नो ठाउँमा भएको छ। तर अनि फोहोर चाहिँ के रहेछ भने यस्तो चिज राखिदिएपछि त्यो चाहिँ त्यहीँ राखेको ठाउँमा चाहिँ हामीले फोहोर चाहिँ राख्नुपर्ने यहाँ रहेछ भन्ने खालको चाहिँ चेतना चाहिँ हामीसँग छ। यहाँ अहिले हामी हेर्न पाउँछौँ त्यो चिज चाहिँ अहिले। अब यो मुनि ल्याएर हो, अब त्यही उठाएर त्यहाँ हाल्नु, त्यहाँभित्र हालेर त त्यो आएको सम्पत्ति त्यसैको लागि बनाएको त हामीले होइन, त्यही चिज त्यहाँ हालिदिएको कम त्यहाँ त हुने थिएन। अब मानौँ त्यो चाहिँ के भने नगरका जनप्रतिनिधिले आएर त्यो उठाएर त्यहाँ हालिदिनु पर्ने कि जस्तो खालको बुझाइ हो भन्ने ढङ्गले भन्नुपर्ने स्थिति चाहिँ त्यहाँ हामीसँग रहने खालको स्थिति बनेको छ। अब यो दुईवटा माइक हो, कहिलेदेखि बसे त्यो म जान्दिनँ। यसले दुइटै कुरो, एउटा फोहोरको समस्या हुन्छ, हामी अहिले पनि हेऱ्यौँ भने त्यो देख्न सक्छौँ, किन यही बाहिरको कम्पाउन्डको विषयवस्तु यो भनेको। यसले समाजमा ल्याउने प्रभाव पार्ने चाहिँ के हो भनेदेखि त्यहाँभित्र गैर कानुनी क्रियाकलाप गर्नको लागि पनि त्यो साधन चाहिँ प्रयोग हुने भयो एउटा। त्यो गैर कानुनीभित्र अब के के पर्छन् आफै सोचौँ, त्यहाँभित्र हुन्छ। अनि अर्को त्यसको साइडमा चाहिँ शौचालय भन्ने भयो, त्यसको छेउमा, त्यसको पछाडिपट्टि छ, किन कसैले देख्ने भएन नि त। त्यस कारणले यो चिजलाई चाहिँ व्यवस्थापन गर्ने खालको रूपमा चाहिँ अब व्यवसायीले पनि अलिकति सोच्नुपर्छ भन्ने खालको विषयवस्तु मैले त्यही उठा देखाउनकै लागि यो माइक्रोको चाहिँ विषयलाई राखेको चाहिँ हो। यो माइक्रो यो खालको स्थिति चाहिँ यो हेर्दाखेरि एक दिन दुई दिन अथवा एकछिन टायर पङ्चर गरेर राखेको भन्न सक्ने खालको ठाउँमा चाहिँ छैन यो चाहिँ। अब यो मलाई लाग्छ महिनौ दिनदेखि त्यहाँ बस्ने खालको स्थिति बनेको छ भन्ने हामी अनुमान गर्न सक्छौँ। हामीले हाम्रा स्कुलका विद्यार्थीलाई स्कुलको कम्पाउन्डभित्र मात्र सरसफाइको चेतनाको विषयवस्तु दिएर अब पुगेन, उनीहरूलाई पनि सार्वजनिक ठाउँमा पनि सरसफाइको गर्ने खालको रूप फोहोर गर्ने खालकोमा चाहिँ गर्नु हुँदैन भनेर चाहिँ केटाकेटी मार्फत अभिभावकलाई चाहिँ सचेत गराउने खालको एउटा अभियान चाहिँ विद्यालयले थाल्ने हो भने पनि समाजमा हुने त्यो खालका फोहोरलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। पूर्ण समाधान त म भन्दिनँ, तर बाहिर आएका खालको त मैले बाहिर फोहोर फ्याँक्नु अथवा चाहिँ फोहोरको गाडी आएपछि मात्रै हामीले चाहिँ आइसकेपछि मात्र हामीले त्यसलाई चाहिँ फोहोर लगेर चाहिँ त्यहाँ गाडीमा बुझाउने खालको कुरो गर्नुपर्छ। हाम्रो आफ्नो घर अगाडि चाहिँ फोहोर राख्ने खालको स्थिति गर्न दिनु हुँदैन भन्ने कुरोलाई हामीले हाम्रा विद्यार्थीहरूलाई सचेत गराउन सक्यौँ भने पनि हामी सबैलाई यसले गौरव गर्ने ठाउँ नै पर्छ। यो कुरोमा हामीले स्थायी ढङ्गले सोचौँ भन्ने खालको विषयवस्तु नै जोडेको। अब अहिले मेरो चाहिँ अब अलिकति विषय बालकृष्णले राख्नु छ भने बुढानीलकण्ठ मन्दिरको मूल व्यवस्थापन समितिको मेलाको संयोजक उहाँ हुनुहुन्छ, उहाँहरूको पनि एउटा खालको सोच छ होइन, त्यो चाहिँ मेलासँग सम्बन्धित भएर त्यस कारणले गर्दाखेरि उहाँले बनाएको सरसफाइको सधैँ हुने गरेको छ। यसपल्ट पनि उहाँ पक्कै कार्यक्रम राख्नुभएको छ।
भर्खरै अलि ढिलो पनि भयो, 19 गतेको कार्यक्रममा म हुने कि नहुने भन्ने पनि स्थिति बन्न थाल्यो। 19 गते फेरि बोर्ड बैठक भनेर बुढानीलकण्ठ नगरपालिकाको बोर्ड बैठक भनेर भर्खरै अगाडि खबर आएको छ। यहाँ सफाइको कार्यक्रम तोकिसकेको छ, अहिले भर्खरै फेरि बोर्ड बैठक भनेको छ। अब अलमल्लमा परेको छ, फेरि बोर्ड बैठक अलि महत्त्वपूर्ण हुन्छ होला जस्तो लागिरहेको छ। मेरो पनि प्रस्तावहरू एक दुईवटा यही मेलासँग सम्बन्धित रहेर प्रस्तावहरू पनि जानेछ र त्यहाँ छलफल पनि गराउनु पर्ने स्थिति, निर्णय गर्नुपर्ने अवस्थासम्म पुग्नुपर्ने अवस्था भएकोले यहाँ पनि महत्त्वपूर्ण, यहाँ पनि महत्त्वपूर्ण भएको छ। 19 गते हामीले बुढानीलकण्ठ मेला सञ्चालन समितिको छलफल बैठकबाट 19 गते चाहिँ हामीले बृहत सरसफाइ आयोजना गर्ने भन्यौँ। हिजो मात्रै पनि हामीले डिप क्लिनिङ गऱ्यौँ। हिजो इसिआई नेपाल बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 र विभिन्न सङ्घ संस्थाहरू मार्फत अब एयरपोर्टमा सफा गर्ने, पशुपतिनाथमा सफा गर्ने, जनकपुरमा सफा गर्ने त्यो टोलीसहितको बुढानीलकण्ठमा चाहिँ डिप क्लिनिङ भनेको घन्टा भनौँ पालाहरूदेखि लिएर अलि राम्रोसँग सफा गर्ने, त्यो खालि बढार्ने मात्र गर्दाखेरि पनि त्यो टाँसिएका कुराहरू चाहिँ नजाने, त्यो भएको हुनाले सबै हिजो हामीले त्यो भित्रका वरिपरिका सरसफाइहरू हिजो हामीले गऱ्यौँ। र बाहिर यत्रतत्र फोहोरहरू छ नै। 19 गतेलाई हामीले त्यो बृहत् सरसफाइ गर्ने भनेर योजना बनाएका छौँ। मुख्यतः के भने सफा गर्नलाई सबैजना जम्मा हुन्छ, सफा गर्नु ठुलो कुरो भएन। एक दिनलाई यदि 2 घन्टा हामीले सफा गर्छौँ, तर सफाइ गरिसकेको विसर्जन गर्ने कुराहरूमा चाहिँ अलिक अप्ठ्यारो पर्ने, 2-3 ट्रक हुन्छ अनि लान लगाएर चाहिँ समस्या पर्ने। यो चाहिँ कसरी हामीले समाधान गर्ने, यो चाहिँ पहिल्यै सोच्नुपर्ने विषय बनेको छ। यस सङ्घ संस्थाहरूले लानको लागि पहिले उहाँहरूसँग पत्राचार गर्नुपर्ने, त्यो व्यवस्थापन गरिदिनु पर्ने, के के गर्नुपर्ने ती कुराहरूमा चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। मुख्यतः अब यहाँ यो भिजुअल हेर्दाखेरि तपाईँ हामी सबै लाज मान्नुपर्ने अवस्था पनि होला। यहाँ हाम्रो नजिक नजिक छ भने लाज मान्नुपर्ने अवस्था छ। जसले बढी फोहोर गरिरहेको छ त्यो अझ बढी लाज मान्नुपर्ने अवस्था छ। मैले पटक पटक फोहोरको सम्बन्धमा पटक पटक हामीले कुराहरू उठाइरहेका छौँ, छलफल गरिरहेका छौँ। ट्राफिक प्रहरी, व्यवसायी, घर जग्गा धनी, घर धनी, त्यो सबैसँग बसेर छलफल गर्दै स्कुल भनौँ न विद्यालयका शिक्षक साथीहरू, अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूसहित प्रत्येक शनिबार सफा गर्न पनि हामी लागेका थियौँ। तर हुँदो रहेछ के भन्नाले शुक्रबारसम्म फोहोर गरिदिने, भोलि शनिबार सफा गर्न यिनीहरू आइहाल्छ नि भन्ने खालको स्थिति चाहिँ बन्दो रहेछ। शनिबार सफा गर्न आउने प्रहरी पनि सफा गर्न आइहाल्छ, अरू पनि आइहाल्छ, अनि शुक्रबारसम्म चाहिँ फोहोर गरिदिनुपर्छ भन्ने मान्यता चाहिँ पाउँदो रहेछ। त्यसैले आफ्नो घर अगाडि सफा गरौँ न त भनेर भन्यो भने घर अगाडि जसले घर अगाडि आफ्नो घर अगाडि फोहोर गर्दैन उसले किन सफा गर्ने भन्ने कुरो नै आउँछ। आफूले घर अगाडि कहिले फोहोर गर्दैन, अरूले आएर फोहोर गरे घरै गर्छ, उसले कसरी सफा गर्ने भन्ने कुराहरू चाहिँ उठाइरहेको छ। यो विषयमा पनि अलिकति गम्भीर भएर छलफल गर्नुपर्छ। यो मैले भोलि बैठकको बेलामा पनि कुरा उठाउनु पर्ने, यसका समस्याहरू, यहाँ रहेका समस्याहरू, यहाँ चाहिँ समाधानका उपायहरू, कुन कुन ठाउँमा बढी फोहोर छ, मेरो वडाभित्रको कुराहरू मैले उठाउँदैछु। त्यो वडाभित्र भएका फोहोरहरू के के कारणले चाहिँ उब्जिरहेको छ, के के कारणले समाधान हुन सकिरहेको छैन, किन दैनिक चाहिँ त्यहाँ फोहोर भइरहेको छ, ती कुराहरू सबै कुराहरू मैले बोर्ड बैठकमा पनि राखेर यसको बारेमा अहिले नगरपालिकाले जुन चाहिँ एउटा नीति बनाइरहेको अवस्था छ, भोलि त्यसको बारेमा चाहिँ अब भनौँ न निर्देशन दिने कुराहरू, दण्ड सजायका कुराहरू, जरिवानाको कुराहरू, पुरस्कारका कुराहरू जुन जुन व्यवस्था गर्नुपर्ने हो, कठोरताका साथ अगाडि बढ्नुपर्ने स्थिति पनि छ। केही केही नमिलेको, समितिहरू नमिलेको कारणले पनि फोहोरहरू थुप्रिने पनि भइरहेछ। एउटा सिटी बजाउँदै आउँछ, उसले आफ्नो फोहोर मात्रैले त्यहाँ चाहिँ कहाँ कहाँ सदस्य बनाएको छ, 5 घरको चाहिँ फोहोर उठाएर गइदिन्छ अनि सबैले निकालेर सडकमा राखिदिइसकेका हुन्छ। अर्को जो आउनुपर्ने हो, जसले उठाउने गरिरहेको छ उसले चाहिँ उठाउन आइरहेको हुँदैन, त्यो बेलामा त्यो दिन पर्दैन, त्यस्तो स्थिति पनि छ। या विभिन्न कारणहरू छ यो फोहोर हुनेको कारणहरू, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। व्यवस्थित गर्नको लागि अलि छुट्टै खालको चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढ्यौँ भने सफल हुन्छौँ जस्तो लाग्छ।
ध्रुवतारा विद्यालयले घुम्तीदेखि यता रुद्रेश्वर चोकसम्म त्यहाँ नजिक अन्य विद्यालय छन् भने उहाँहरूलाई पनि सहकार्य गराउँदै, अब नानीहरूलाई पाठ सिकाउँदै, अभिभावक र शिक्षकलाई सहभागी गराउँदै हामी सरसफाइमा जिम्मा लिन्छौँ।
ए के कुरा के
त्यसै गरेर मेरो विचारमा अन्य साथीहरूले पनि सबैले ममा भनिसक्नु भएको छ, स्वीकारिसक्नु भएको छ।
सिकाउने हो।
गणेश शुक्ल सरहरूले आफ्नो एरिया लिनुहुन्छ, हामी परामर्श गर्दै डेट यहाँ रेट हामी शनिबार शनिबारमा कति सहकार्य गर्दै प्रत्येक शनिबार शनिबार म पनि नछुटाइकन कहिलेकाहीँ यो बुढानीलकण्ठ सुधार समाज समथिङ के भन्नेमा सहभागी हुँदै गएर सरसफाइमा अभियानमा लागेकै छौँ।
ए त्यो त धेरै ढिलो भइरहेछ म्याडम। अब हिजो अस्तिसम्म मैले सबैलाई सम्झिराखेकै हो, शुक्रबारदेखि अब सरसफाइ व्यवस्था।
अन्य विद्यालयका साथीहरू पनि विद्यार्थीलाई नगराए पनि शिक्षकहरू मर्निङ वाकमा जो हिँड्ने क्रममा पनि है हाम्रो दायित्व हो भन्ने ढङ्गले हाम्रो साथीहरू जुटिराखेको जस्तो मलाई लाग्छ। र यो माननीयज्यूले जुन प्रस्ताव ल्याउनु भएको छ, हामी रोड साइडमा पर्ने विद्यालयहरूले एक आपसमा परामर्श गर्दै डेट तोक्नु पर्यो भने हामीलाई तपाईँहरू तोक्नु भन्नुभयो भने हामी तोक्छौँ।
ल अहिले ल है त, ल पछि गरेर ल।
हामी वडा नम्बर 3 अथवा मूल आयोजक संस्थाले जुन दिन डेट राखेको छ त्यो दिन पनि हाम्रो दायित्व के हामी गरिहाल्छौँ। र त्यसभन्दा अलग दिन पनि किन भन्दा फोहोर त एक दिन मात्रै हुने होइन नि, 19 गते सफा गऱ्यो फेरि 20, 21, 22 सम्म त फोहोर भइहाल्छ। त्यसो भने त्यस पछाडि एउटा दिन तोकिदिनु भयो भने हामी विद्यालयका मित्रहरू जति साथीहरू छौँ, शिक्षक, आफूले भनेको मान्ने अभिभावक र विद्यार्थीहरूलाई पढाउँदै अनि सरसफाइमा जोड्छौँ। मैले त्यति प्रतिबद्धता साथीहरूको तर्फबाट राखेँ।
समस्या यो पार्क भइदियो यो यहाँ बस्ने थिएन, यो पार्क भइदियो यो गाडीभित्र बस्थ्यो होइन, यहाँ यो पार्क पनि नदिएको कारणले पनि बिग्रियो। तर फेरि यसको अर्थ मैले पार्क नभएपछि यिनीहरू राख्नुपर्छ भने पनि होइन, होइन? यो पार्क नभएको कारणले एउटा कुरो यो भयो। र डस्टबिनको कुरा आएको छ यहाँ, होइन मलाई मेरो गुरु निरौला सरको छोरा एकदम मेरो माननीयज्यूले पनि भन्नुभएको छ, यो डस्टबिन राख्नलाई कतिपय गाडीमा ठुला बसमा त हामीले राखि नै सक्यौँ। अब यो सानो सानो गाडीमा अलिक समस्या हुँदो रहेछ। ठुलो बसमा त हाम्रो शिवपुरी बुढानीलकण्ठको बसमा त ठुलो बसमा राख्यौँ। यसमा चाहिँ के हुँदो रहेछ भने त्यो मान्छे हिँड्ने ठाउँै सानो, स्पेसै सानो, त्यस भएर अब झुन्ड्याउँदाखेरि अब त्यो बाटो, त्यो हिँड्ने बाटो नै नहुने समस्या हुने। त्यस कारण सानो राख्दाखेरि त्यो कागजको राख्दाखेरि तुरुन्तै त्यो अब कसैले लत्ताले हान्छ कसैले के हाल्छ निक्लिने कारणले गर्दा यो अब विस्थापित हुँदैछ, यो यसको समस्या नरहला। ठुला बसमा म राख्ने यहाँहरूसँग प्रतिबद्धता पनि जनाउन चाहन्छु र त्यो राखौँला होइन, राखौँला होइन।
यसको आवश्यकता पनि छैन।
अब यो जतिखेर आयो राज्यले दिएको हो, यो यसको आवश्यकता त्यतिखेर थियो।
अवश्य।
त्यतिखेर के थियो भन्दाखेरि यो गाडी 22 लाखमा आएको, 22 लाखमा आएको गाडी यो मिनी बस डेमलर बेन्च हटायो राज्यले कस्तो थियो त भन्दा यस्तो थियो।
त्यता नजाउँदा त्यो सबैले सुनेको छ।
अनि राज्यले डेमलर बेन्च हटायो, कस्तो दियो त भन्दा जम्बो आइस 70 लाख पर्ने गाडी दियो। अहिले राज्यले त्यसैलाई हटाएर फेरि के ल्याउँछ, ठुलो बस ल्याउँदैछ। भन्नु खोजेको त राज्यको पनि नीति फेरिरहन्छ। त्यस कारणले पनि अलिकति त्यहाँ छेउ त्यसले पनि समस्या सिर्जना गरे जस्तो।
बटुवाहरूबाट निस्किन्छ चुरोट, त्यसपछि गएर गुड्काहरू, त्यसले धेरै फोहोर गर्छ। त्यसलाई चाहिँ अब मिनी डस्टबिनहरू बनाउने के गर्ने। चौथो नम्बरमा हामीले हरियाली बनाउनको लागि स्ट्रिट प्लान्ट राख्यौँ। त्यसको बकेटमा पनि अहिले चाहिँ के छ भन्दाखेरि व्यापारीहरूले फोहोर थुपारिदिने गरेका छन्, त्यो पनि हामीले सरसफाइ गर्ने पहलमा छौँ, गरिरहेका पनि छौँ। र अर्को भनेको हाम्रो नगरै कुरूप देखिने चाहिँ फोहोर भनेको हजुरले याद गर्नु भएको छ कि छैन, डस्ट हो सबैभन्दा ठुलो। दुईतिर यो चाहिँ स्ट्रिटको दुईतिर लगभग एउटा गाडी राख्ने कभर गर्ने ठाउँ नै लगभग डस्टले चाहिँ कभर गरिरहेको छ। मेरो विचारमा चाहिँ अब हाम्रो दमकल पनि छ भन्ने सुनेको छु। अहिले तत्कालको उपाय चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ यो दुइटै बाटोमा दमकलले पानी राखिदियो भने त्यो डस्ट नै हट्यो भने चाहिँ अब अलिकति धुलो कम हुन्छ भन्ने कुरा हो।
अलिकति जेल लगाएर सर निस्किन्छ बाइकको पछाडि, गोलफुटाबाट नानथान आउँदाखेरि फेरि नुहाउनु पर्ने हुन्छ होइन। त्यो डस्ट पनि फोहोर हो, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो भनाइ यति राख्दै बिदा हुन्छु।
यो विभिन्न चरणमा नगरपालिकामा पनि विशेष गरी फोहोर मैलाको लागि एउटा ठोस नीति बनेको छैन र यसले एउटा ठोस नीति बनाउन सहज हुन्छ भन्ने आशा पनि गर्दछु। एउटा यो फोहोर मैला व्यवस्थापनको, यो मन्दिर मेला व्यवस्थापनको फोहोर मैला संयोजक रूपमा तोकिएको हुनाले हामीले यो जिम्मेवार पाएदेखि नै विविध किसिमको कार्यक्रमहरू सुरु गरिसकेका छौँ। हिजो मात्रै शनिबार हामीले डिप क्लिन गरिसकेका छौँ र यो चरणबद्ध रूपमा यसको यो कार्यक्रम गर्छौँ। 19 गते हामीले बिहानको समयमा सबै सरोकार सबै पक्षलाई सरसफाइमा सहभागी हुनको लागि अनुरोध गर्ने भन्ने निर्णय थियो। आजको यो मिटिङको पर्खाइमा पनि थियौँ। यो मिटिङले पनि आजको भेलाले पनि यसलाई चाहिँ एउटा वातावरण बनेका छ। र एउटा कुरा, यो मन्दिरमा आउने भक्तजनहरू मेलाको अवधिमा अत्यधिक हुने गर्छ र त्यसको कारण पनि मेलामा फोहोरका मात्राहरू बढी हुन्छ। व्यवसाय गरेपछि फोहोर निस्किन्छ र हामी दिउँसभरि मात्रै फोहोर देख्दैनौँ। जब व्यवसाय सकिन्छ र प्लास्टिकका थुप्राहरू, कागजका थुप्राहरू बाटोभरि छरिन्छ र त्यसको व्यवस्थापन गर्नु अति जटिल कुरा छ। त्यसकारण त्यो दिउँसभरि सरसफाइ गरेर सम्भव छैन। त्यो यो चाहिँ हामीले प्रत्येक वर्ष जस्तै यो राति सन्ध्याकालीन या बिहान 4 बजेदेखि अघि नै या त्यो राति व्यवसाय सकिसकेपछि हामीले रातको समयमा सरसफाइ गर्नुपर्ने अवस्था छ। यो त्यसको व्यवस्था मिलाउनु पर्ने जरुरी छ। र यसपटक हामीले यो मन्दिरमा आउने जुन फुल प्रसादहरू चढाइन्छ, फुल प्रसादको व्यवस्थापन जुन फोहोर भन्छौँ हामी, प्रसाद हो, त्यो प्रसादको रूपलाई प्रसादै ग्रहण गरेर आउने भक्तजनलाई दिन सकेको खण्डमा फोहोरको मात्रा पनि कम हुन सक्छ। त्यो हामीले विधि योभन्दा अगाडि पनि हामीले सुरुवात गरेका छौँ। यो वर्ष हामीले त्यसलाई अलिकति चाहिँ हेर्दा दिन्छौँ, फोहोरलाई अझै घटाउने प्रयास गर्छौँ। र अलिकति नगरपालिकासँग पनि हाम्रो स्रोत साधन फोहोरको लागि छैन। त्यसकारण अलिकति यो फोहोर उत्पादन भएका फोहोरलाई कसरी व्यवस्थापन गर्ने हो, त्यो मुख्य कुरा त्यो हो। किन फोहोर त हामी टिप्छौँ, सरसफाइ गर्छौँ, 19 गते सरसफाइ गर्ने, टिप्यो फोहोर चाहिँ एउटा बोरामा राख्यो, त्यसको अन्तिम व्यवस्थापन कसरी गर्ने या मेलाबाट निस्कने फोहोरको व्यवस्थापन कसरी गर्ने र एउटा मेलाको पनि एउटा सीमित आम्दानी गर्न सम्भव पनि छैन, सम्भव छैन। त्यसकारण नगरपालिकाबाट त्यसको लागि केही सहयोग आवश्यकता देखिरहेको अवस्था छ। जस्तो मेलामा डस्टबिनको आवश्यकता छ, मेलामा कति बाटो बाटोमा डस्टबिन केही समयको लागि राख्नुपर्छ, त्यो कयौँ डस्टबिनहरू आवश्यकता छ। त्यो डस्टबिनहरू अब छ। अघि यहाँ चाहिँ जस्तो बाटो सफा गर्ने पानीको आवश्यकता पर्ला। अब त्यो ती कुराहरूमा केही सहजीकरण नगरपालिकाबाट भइदिने भने पनि एउटा त्यो मेला व्यवस्थापनलाई पनि अलिक सहज हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब हामीले कतिपय कुराहरूमा पनि गरेर भनिसक्यौँ। अब यसलाई चाहिँ अलिकति स्पेसिफिक तरिकाबाट अगाडि लग्यौँ भने त्यसबाट पनि फोहोर न्यूनीकरण भएर त्यसलाई सहज रूपमा चाहिँ अलिकति सरसफाइमा उहाँहरूको हातबाट सहयोग भइदियो भने पक्कै पनि यो पनि एउटा राम्रो उपायबाट चाहिँ अगाडि बढ्छ कि भन्ने लाग्छ। हस्।
हामीले देखिने गरी, महसुस हुने गरी, मान्छेले एकदमै प्रभाव पर्ने गरी गर्न सकिने कुरा भनेको यो वातावरणीय कुरा नै रहेछ। तर यसको लागि चाहिँ अब मान्छे यो नगरपालिकामा बस्ने मान्छेहरूले हरेकले नागरिकले आफूले गर्नुपर्ने कुरा, नागरिक भनेपछि एउटा व्यक्तिगत रूपमा परिवार भयो, उद्योगपति भयो, व्यवसायी भयो, डिपोवाला भयो, विद्यालय परिवार भयो, शिक्षालय भयो, हरेक किसिमको समूहहरू छ। सबैले आफ्नो कुरा बुझ्ने हो भने, बुझ्न तयार हुने हो भने यो कुरा ठुलो कुरै होइन। दुनियाँमा मान्छेहरूले बुझेर नै सभ्यता एकदम अगाडि बढेको छ, विकास पनि छिटो भएको छ। हाम्रोमा चाहिँ एकदमै ढिलो ढिलो छ यो बुझ्ने तरिका र हामी पनि ढिला छौँ। तसर्थ बुढानीलकण्ठ नगरपालिकाले त्यो नागरिकहरूलाई नै अलिकता साक्षर बनाउने, नागरिकहरूलाई कर्तव्यप्रति बोध गराउने, आचार संहिताबारे बुझाउने र तपाईँहरूले यो गर्नु भएन भने त केही पनि हुन सक्दैन। अब म चाहिँ बढार्दै जान्छु, अर्कोले फोहोर गर्दै जान्छ भने त यो सम्भवै होइन। 1 लाख रुपियाँ तिरेर चाहिँ बढार्ने गरिरहेको छ, बिहान बिहान 4 बजे बढाएर थुपाएको थियो उसले, बोक्ने छैन। उसले के भन्यो भने डम्फर किनिदिनुहोस् भन्यो मलाई, त्यसपछि उसले 4 लाख दिनुहोस् भन्यो मलाई, सबै उठाएर लानलाई। 4 लाख रुपियाँ महिना खर्च गरेर बढाएर आखिर अरू चाहिँ फोहोर गरिरहने भयो भने यो दुनियाँ हुन सक्दैन, बरु त्यो पनि खारेज। त्यसको विश्लेषण गर्ने काम त हाम्रै हो, वडा अध्यक्षज्यूको हो, सदस्यज्यूको हो, त्यहाँ रहने नगरवासीहरूलाई सिकाउने काम हामी सबैको हो। त्यसको लागि योजना बनाएर गर्ने के गर्ने, अब पैसा दियो भने गर्ने कि चाहिँ
मान्छे पठाइदिए गर्ने कुराले हुँदैन। हाम्रो पालामा हामी जति गर्न सक्छौँ त्यो देखाउने कुरा गर्नुपर्छ। साधन स्रोतको लागि व्यवस्था हुन्छ बरु, त्यो सोचौँ, आफ्नो ठाउँमा सोचौँ, त्यति मात्रै भने मैले। अहिले मेलाको बारेमा हामीले त्यो एउटा 100 भन्दा बढी नागरिकहरूले पालना गर्नै पर्ने, त्यति पालना गरेन भने यहाँ केही गरे पनि हुँदैन, विकासै हुँदैन, ठेक्का लिएर पनि हुँदैन, बन्दुक लिएर पनि हुँदैन, कडा कहाँ भएर नै पैसा खर्च गरेर पनि हुँदैन। सामान्यतया मेरो घरको फोहोर मैले व्यवस्था गर्न जानेन भने ज्यानले सफा हुँदैन। कति करायौँ हामीले, कराउँदै पहिला पहिला पनि गरिरहेको, अहिले पनि सङ्घ संस्थाले गरिरहेको छ। अब फोहोर मैलाका समितिहरू लागिरहेका छन्, हामीले पनि बढाएको छौँ, तर भोलिपल्टदेखि फोहोर हुन्छ। त्यस कारण मैले बुढानीलकण्ठदेखि बाँसबारीसम्मको सडक भनेको हाम्रो बुढानीलकण्ठको फेस हो, त्यो अनुहार हो। अनुहारमा दाग लाग्यो भने सबैले देख्छ र सबैले सफा गर्छ, ऐना हेरेर जसरी पनि गर्न बाध्य हुन्छ। त्यस कारण यसलाई यसको कसरी बनाउने भन्ने कुराको एउटा बुँदागत रूपमा तयार गरेको छ। त्यो तयार गरेर अब तयार गरेर पनि सिकाउनु पऱ्यो, फेरि हल्ला गर्नु पऱ्यो, सबैले त्यसलाई पालना गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी यो समय मिलाउँदैछौँ। त्यो कुरा मैले सूचना मात्रै गरेँ। निकट भविष्यमै त्यो एकदमै एग्रेसिभ रूपमा चाहिँ प्रहरी प्रशासनदेखि हाम्रो प्रहरी, हाम्रा सामाजिक संस्था अनिवार्य गर्नुपर्छ, गरेन भने अन the spot कारबाही गरेर जरिवाना गर्ने त्यो सिस्टम पनि गरौँ भनेर छ। यहाँ फोहोर हुने कुरा भनेको आफ्ना घरबाट आउने फोहोर, बटुवाले फ्याँक्ने फोहोर, पसलेहरूको लापरवाहीले हुने फोहोर, त्यसपछि आएर सबैभन्दा धेरै चाहिँ यहाँ डिपो सडकको छेउमा चाहिँ व्यापार गरेर पैसा कमाउने व्यापारीहरू डिपो, त्यसपछि वर्कसप, मोटरसाइकल वर्कसप, कबाडीहरू, त्यसपछि आएर अरू विविध खालका यहाँ हेऱ्यो भने थाहा हुन्छ, यी सबैले फोहोर गर्ने हो। त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन सकेन भने कमाएर मात्रै खान पाइँदैन। त्यसको लागि भोलि नै हामीले चाहिँ हाम्रो प्रहरी भोलि बाँसबारीदेखि बुढानीलकण्ठसम्म दुईतिर दुईवटा लाइनमा प्रहरीले त्यो के के गर्ने नगर्ने भनेर त्यसलाई यो मेलाको लागि चाहिँ व्यवस्था गरेर पठाउने भन्ने कुरा गरेको।